मैले अहिले अब यहाँ फ्रिल्यान्सरको हिसाबले कुरा गर्छु है। म पनि अलिकति एक्स्ट्रोभर्ट टाइपको भएको हुनाले मैले प्राय गरेर आफ्नै अफिसियल कामहरूमा पनि र कार्य सम्पादनका विषयमा पनि म फ्रिल्यान्सरबाटै कुरो गरिरहेको छु अहिले। किनभने ब्युरोक्रेसीभित्रका कुराहरू कति लुकाएर राख्ने भनेर कहिलेकाहीँ यसका प्रोसिड्योरका रिजल्ट त म भन्दैन, त्यो मेरो इथिक्सले दिँदैन, बाँकी रहेका प्रोसिड्योरका कुराहरूमा कहाँ कहाँ प्रब्लम छन् भनेर प्रायः मैले भन्ने गर्छु। यहाँहरूले सुनि पनि रहनु भएको छ। यो सुनको विषयमा न्युज 24मा मलाई बोलाइदिए, म सुनको विज्ञ त होइन, तर बाइचान्स त्यो दिन मैले भने, त्यसपछि फेरि अर्को ठाउँमा, फेरि अर्को ठाउँमा यहाँ पनि बोलाउनु भयो, सायद त्यसैको इम्प्याक्ट जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि सुनको विषयमा मैले बोलेको थिइनँ र अहिले पनि वाणिज्य विभागले अनुगमन गरेको छैन, सुनलाई अनुगमन गरेको छैन, तर अनुगमन गर्न चाहिँ भोलिदेखि नै सकिन्छ। फेरि कानुनी समस्या छैन, छ भोलिदेखि नै अनुगमन गर्न सकिन्छ, यसमा कुनै पनि प्रब्लम छैन।
हाम्रो क्षेत्र चाहिँ फेरि यही हो नि। ओके,
यी कुरामा म जान्छु, कति हामीसँग समय छ। नम्बर 1 त सुनको हाम्रो देशमा सुनको आयातमा, व्यापारमा, उद्योगमा र उपभोक्ता चारै ठाउँमा समस्या छ। किनभने यो हाम्रो आफ्नो प्रोडक्ट होइन, यो इन्टरनेसनल भ्यालु भएको र इन्टरनेसनल मनिटरी फन्डले आइएमएफले स्ट्यान्डर्ड जारी गरेको यो चाहिँ भएको हुनाले यसको कमर्सियल भ्यालु इन्टरनेसनल भ्यालु हो। पेट्रोल र पेट्रो डलर र यसको यो कुरो यहाँहरूलाई जानकारी नै छ। अब हाम्रो यसको आयातमा समस्या छ। यसलाई जसलाई हामी नेपाल सरकारले दिने जुन एउटा चाहिँ कोटा भन्छौँ, अहिले हामी दिइराखेको राष्ट्र ब्याङ्कलाई दिएको कोटा त्यो नियमित भयो। अर्कोलाई हामी तस्करीको नाम दिएका छौँ, तर यो तस्करी हो कि होइन पहिले यहाँनिर हामी डिफाइन गर्नुपर्छ। तस्करी हो कि हामी सरकारी नीतिको कमजोरी हो? यसमा काहीँ पनि एनालाइसिस भएको देखिँदैन कि कसरी तस्करी हो। आखिरमा हङकङ या सिङ्गापुरमा त सुन किनिएकै छ होइन र? हाम्रो त कस्टमको डिफ्रेन्सेसको कारणले गर्दाखेरि या करको डिफ्रेन्सेसको कारणले गर्दाखेरि नै यहाँनिर यसको कन्ज्युम हाई छ होइन, कन्ज्युम हाई छ, कोटा कम छ भने स्वाभाविक कुरा हो। अर्थशास्त्रले त डिमान्ड र सप्लाईलाई त सन्तुलन मान्छ, हाम्रो डिमान्ड र सप्लाईको सन्तुलन त भएन यहाँनिर। त्यसले गर्दा यसलाई हामीले सरकारी नीतिलाई दूरदर्शिता गर्न नसकिँदा यो तस्करीको रूपमा यहाँ आयो होइन। यो तस्करी होइन, यो सरकारी नीतिको कमजोरी हो। मैले भने म फ्रिल्यान्सरको कुरो गरिरहेको छु, यो मात्रै होइन, विभिन्न कमोडिटिजहरू नेपालका, चाहे कपडा भनौँ, चाहे अहिले नेपालका 1000, 1200, 1500 कमोडिटिजहरू यही हालतमा छन् जुन हालत अहिले सुनको छ। सुनको चाहिँ commodities values high, commercial values high भएको कारणले गर्दा यो देखिन्छ, ट्यान्जेबल छ होइन। तर कन्ज्युम हुने वस्तुहरूको नेपालको सबैको हालत त्यस्तै छ। मैले त भनेको थिएँ सब लिकेजहरूलाई कम गर्न सकिन्छ भने एकै वर्षमा 20 खर्ब नेपालको राजस्व बढाउन सकिन्छ भनेर त मैले सार्वजनिक मिडियामै अस्ति भनेकै हो, तपाईँहरू सुनिसक्नुभयो यहाँ।
20 खर्ब के
20 खर्ब किन सानातिना अर्बका कुरा गर्ने के? र कहाँ कहाँ छ अहिले पनि भन्नुहुन्छ, डाटा दिन्छु मैले। हाम्रो माइक्रो म्यानेजमेन्टको प्रब्लमले गर्दा ट्याक्सेसनमा प्रब्लम छ। हामी खालि स्ट्रक्चरको कुरा गर्छौँ, संरचनात्मक परिवर्तन गर्ने कुरा गर्छौँ, तर हाम्रा वितरणकारी जुन बजेटका नीतिहरू छन् ती नीतिहरूको पनि इम्प्लिमेन्टेसन हुन सकेन। 70% हाम्रा कन्ज्युमरहरूले ट्याक्स तिर्छन्, तर ट्रेडर्सहरूले ट्याक्स लगेर बुझाइदिँदैन। 70% हाम्रो चाहिँ तपाईँको बिल बिजक जारी हुँदैन होइन। अहिले दिएको ट्याक्स त मेरो विचारमा यो अनुदान हो भन्छु मैले होइन। ट्रेडर्स र इन्डस्ट्रीहरूले दिएको अनुदान हो यो उठाइएको कर होइन। मैले भन्दैछु, म फ्रिल्यान्सरको रूपमा टकिङ गरिरहेको छु यहाँनिर। त्यसले गर्दाखेरि अब हामीसँग सबै कुराहरूमा भनौँ, एमआरपीकै कुरो गर्नुभयो उहाँले, फेरि पनि म सुनमा जान्छु। एमआरपी लगाउन पनि अहिले बडा हिचकिचाइरहेका छन् सबै मान्छेहरू, किन लगाउने, यति राम्रो बजार छ, हाम्रो त बाटर सिस्टममा छौँ हामी, कहाँ हामी यहाँ इकोनोमिक्सभित्र छौँ र? हामी बाटर सिस्टम छ हाम्रो बजार, कोदोको पिठो र चामलको पिठो साटे जस्तो, हामी पैसा दिन्छौँ, उसले कमोडिटिज दिन्छ, it's finished, that is barter. जसको कुनै प्रमाण छैन, तथ्य छैन भने बाटर भयो। अनि हामी जतैभरि राजस्वको खोजी गर्छौँ, कहाँबाट? छुटबाट, सुधारबाट भन्छौँ, तर रियल्ली कहाँनिर छ? हाम्रो मार्केट लिकेजमा छ। लिकेज घरमा सबै सेक्टरबाट लिकेज भएको छ एउटा कुरा, र यसैमा सुनलाई जोड्नु अब है। त्यस कारणले जब सुनको माग र आपूर्तिको बिचको सन्तुलन कायम नभएपछि माग हाई छ, यसको दुईवटा कुरो भ्यालु छ, यसको एउटा कमर्सियल भ्यालु छ, एउटा ट्रेडिसनल भ्यालु छ है।
जति हामी यहाँ व्यवसायीहरूले जति कुरो गरिरहनु भएको छ, उहाँहरूले आफ्नो भ्यालुलाई दुई तरिकाले हेर्नुपर्छ, एउटा कमर्सियल भ्यालुले हेर्नु पर्यो, एउटा ट्रेडिसनल भ्यालुले हेर्नु पर्यो, होइन? र जब जब संसारमा जब जब देशहरूमा मन्दी चल्न थाल्छ त्यसपछि बुझ्नुहोस् अब सुनको मूल्य बढ्यो भन्ने ठान्नुहोस्, किनभने त्यहाँ सम्पत्तिको स्थायित्व छ। उहाँले अघि एकदम रियल कुरा गर्नुभयो, जतिखेर पनि क्यास हुने चिज हो, होइन? त्यहाँ सम्पत्तिको स्थायित्व छ, त्यसले गर्दा त्यसको भ्यालु बढ्छ। यो कुनै तरिकाले तपाईँको इन्टरनेसनल्ली अहिले क्राइसिस छ, यहाँहरूलाई थाहा छँदैछ, संसारै क्राइसिसमा छ, हाम्रो नेपालमा क्राइसिस भएको बेला गोल्डको भ्यालु बढ्छ, होइन? अहिले बढेको छ। अब हाम्रोमा मैले भने यसको आयातमा प्रब्लम छ, हामीले कोटा अनुसार डिमान्ड अनुसार अब यसको कहाँ कहाँ अर्को ठाउँमा पनि तस्करी हुन्छ अरे भन्ने सुनिन्छ, तर we don't know, होइन? हामी सुन्न चाहिँ सुन्छौँ, यहाँहरूले नि बेला बेला लेखिरहनुहुन्छ कि यो सुन यहाँबाट तस्करी हुन्छ बाहिर, होइन? त्यहाँ इन्डिया पनि कल्चरल भ्यालु र ट्रेडिसनल सुनलाई ट्रेडिसनल कल्चरल भ्यालु मान्ने देश हो, त्यो पनि हुनसक्छ, त्यहाँ पनि डिमान्ड, त्यहाँ पनि ठुलो यो हामी 5-6 किलो 10 किलोको कुरा गर्छौँ, त्यहाँ टन हुन्छ, त्यहाँ पनि यो प्रब्लम छ है। फेरि इन्डियामा पनि यो प्रब्लम छ डिमान्ड र सप्लाईको, किनभने त्यो पनि सुनको आफू उत्पादक होइन अथवा त्यो पनि कन्ज्युमर हो। त्यस कारणले त्यहाँ हामी त्यहाँ चाहिँ सुनको तस्करीको विषयमा कहिल्यै समाचार बन्दैन। फेरि अचम्म कुरा छ त्यहाँ, आजसम्म कुनै इन्डियन एक्सप्रेसले, कुनै इन्डिया मिडियाले यति एयरपोर्टबाट यति सुन तस्करी भयो भन्ने कहीँ सुन्नु भएको छ? लेखेको छैन, जुन हाम्रो नेपालमा लेखिन्छ त्यो, होइन? त्यहाँ त्यो यो कुरोलाई लेखिँदैन। त्यहाँको नीति निर्माताहरूले यसलाई कसरी हो यसलाई म्यानेज गरेका छन्। तर मैले एउटा मिडियामा पढे अनुसार चाहिँ, मैले काहीँ लिटरेचर पढे अनुसार यहाँभन्दा बढी त्यहाँ सुनको ग्याप छ। अब सुनमा आयातमा प्रब्लम भयो, यहाँहरूले बुझ्नुभयो। हामीले जब कस्टममा यसलाई 4000 5000 रुपियाँको डिफ्रेन्स तोलामा के को कारणले गर्दा, हाम्रो कस्टमको कारणले गर्दा रेट पनि डिफ्रेन्स चाहिँ छ, त्यसलाई मिलाउन सकियो भनेदेखि यता एकातिर अर्थतन्त्रमा कर सङ्कलन हुन्छ, त्यो पनि फाइदा भयो। आखिरमा कन्ज्युम त भएकै छ। यो देखिदेखि क्या 25 किलो वर्षको भन्दा 100 किलो कन्ज्युम भइराखेको छ भने हामी किन 25 किलोमा यसलाई चाहिँ कन्भर्ट गरिराखेको छौँ भन्दा हामीलाई के डर छ भने इकोनोमीमा कतै लिक्विडिटी गरेर फोल्डिङ भएर बस्छ कि भन्ने डर छ क्या अर्थशास्त्रीहरूलाई, कतै लिक्विडिटी भएर अनप्रोडक्टिभ फोल्डिङ भएर बस्छ कि भन्ने छ। तर इन्डाइरेक्ट रूपमा फोल्डिङ भएर त बसिसकेको छ, लुकेर चोरेर भए पनि यो कुरो त फोल्डिङ भइसकेको छ हाम्रो इकोनोमी, होइन? फोल्डिङ भइसकेको छ। मार्केटमा त लिक्विडिटी छ त। हाम्रो छाया अर्थतन्त्र भन्छु, 60% इन्फर्मल इकोनोमीको कुरो हामीले गरेका छौँ भने त्यो इन्फर्मल इकोनोमी छाया अर्थतन्त्र भनेको के हो भन्दाखेरि त्यहाँ फोल्डिङ भएर बसेको छ अथवा बाटर सिस्टममा चलिरहेको छ। यो त देखिएको छ, पिक्चर डाटाबाटै देखाउँछ त। त्यसले गर्दाखेरि सर्वप्रथम सुनलाई यहाँनिर हामीले जबसम्म म्यानेजमेन्ट गर्न सक्दैनौँ तबसम्म यसको प्रब्लम कन्ज्युमरहरूसम्म सधैँभरि परिरहन्छ। यो डिमान्ड र सप्लाईमा जबसम्म आयातलाई हामी नियन्त्रण गर्न सक्दैनौँ अथवा नियमन गर्न सक्दैनौँ। यो तस्करी भन्दिनँ यो शब्दलाई मैले, यो अवसरमा, किनभने कुनै पनि ट्रेडर्स, कुनै पनि यङ स्टारहरू होइन, जहाँसुकै पनि जहाँ अवसर हुन्छ त्यहाँ कुदेर पुग्छन् के। त्यस कारणले मेरो आफ्नो विचार है यो, मैले आफूले मेरो लिटरेचर पढेअनुसार मैले आफूले गरेँ। अब आउँ त्यसपछि व्यापारमा समस्या आयो, आयातको समस्या यो भयो। अब व्यापारमा के समस्या छ त भन्दा हामीमा सुन, काँचो सुन प्रयोग हुँदैन काहीँ पनि। काँचो सुन देवी देवता मन्दिर संस्कृतिमा काँचो सुन प्रयोग गर्ने भयो। कन्ज्युम गर्ने सुन जहिले पनि कन्भर्ट भएर प्रयोग हुन्छ, अथवा यसलाई इन्जिनियरिङ गरेर त्यसलाई चाहिँ सुनलाई कि गहना बनाइन्छ कि के बनाइन्छ, होइन? ल, नेपालभित्र सुनका इन्डस्ट्रीहरू कतिवटा छन्? कतिवटा छन् इन्डस्ट्रीहरू? एकदम इन्डस्ट्रीहरू छँदै छैनन्। त्यो मर्मत केन्द्र भनेको इन्डस्ट्री होइन। इन्डस्ट्री भनेको उद्योग विभागमा गएर दर्ता गर्नु पर्यो, किनभने कुनै पनि कच्चा पदार्थलाई त 30% भन्दा बढी भेल्यु एडिङ गरिसकेपछि त्यो इन्डस्ट्रीको रूपमा जान्छ र त्यसले आफ्नो ट्रेडमार्क पाउँछ। नभए जस्ताको तस्तै ल्याएर बिक्री गर्यो भने त्यो के हो? ट्रेड हो, इन्डस्ट्री होइन, होइन? त्यसले गर्दाखेरि यदि त्यसलाई कन्भर्ट गरेर लगिन्छ भने इन्डस्ट्री, कतिवटा इन्डस्ट्री छन् त, आफ्नो ट्रेडमार्क राखेर कतिजना सुन व्यापारीहरूले सुन बिक्री गर्नुभएको छ त? आफ्नो ट्रेडमार्क छ कि छैन तपाईँहरूको? एक दुईवटा नाम त सुनिन्छ, ती ट्रेडमार्क हुन् कि के हुन्? हामी तपाईँको ट्रेडमार्क किन्न चाहन्छौँ। हङकङ सिङ्गापुरमा जानुहुन्छ, ट्रेडमार्कको सुन पाइन्छ, छापा कुनको हो छापा त्यसलाई हानेर उनीहरूले सुन दिन्छ। हामी कसको ट्रेडमार्क हो त? बिलमा मात्रै ट्रेडमार्क भएर त हुँदैन, बिलमा मात्रै रसिद भएर त हुँदैन। एउटा व्यापारमा यहाँ एउटा दोस्रो कुरो, जब अब ट्रेडमा जान्छौँ, ट्रेडमा गइसकेपछि कहाँ समस्या छ भने एउटा जर्तीको समस्या भनेर ल्याइयो र अर्को मूल्य ज्यालाको समस्या। र जर्तीमा कन्ज्युमरहरू सेटिस्फाई छैनन्, त्यस कारणले जर्तीको विषयमा धेरै अगाडिदेखि कन्ज्युमरहरू अनसेटिस्फाई छन्। 4पल्ट, 5पल्ट, 6पल्ट सुन कारखानामा लगिसकेपछि सुन बेपत्ता हुन्छ भन्ने एउटा भाष्य तयार भएको छ। एकातिर मूल्य लिने ज्यालाको, दोस्रो यसलाई जर्ती भनेर काट्दै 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 जाँदाखेरि त 4चोटि 5चोटि सुनको व्यवहार गर्दा सुनै सिद्धियो भनेर हाम्रो हाउसवाइफहरूले पनि बेला बेला कुरा गर्छन् है। हाम्रो त्यही छ त, सुन भनेको त मिसेसहरूलाई हामीलाई त त्यो खासै होइन, तर हाउसवाइफहरूलाई त सुन भनेपछि अस्ति मेरो सुनको त्यो यसो आएको त्यो क्लिप अरू केही नसुन्ने होइन, हजुरको सुनको बारेमा आएको रहेछ नि भनेर अरू कति आउँछ त्यो चाहिँ थाहा छैन, मतलब राख्दैन यस है। त्यसले गर्दा अब जर्तीको कुरो आयो होइन। जर्तीमा what is जर्ती? संसारका कुनै पनि देशमा जर्ती छैन। त्यही इन्डियामा जर्ती छैन, सिङ्गापुरमा जर्ती छैन, हङकङमा जर्ती छैन। अनि जान्छन् मान्छे बडा गौरवका साथ सुन किन्छन्, मैले सुन किनेँ भन्छन्, मैले सुन लिएर आएँ भन्छन्, यति तोला लिएर आएको छ भन्छन्, गुणगान गाउँछन्। र फेरि 2 महिनापछि बिक्री गर्दा जतिमा किन्नु भएको थियो त्यतिमै उसले दिन्छ, रेट हेरेर त्यही दिनको रेटमा जस्ताको तस्तै फिर्ता गरिदिन्छ सुन। त्यो विश्वासिलो, त्यहाँ चाहिँ ट्रस्ट मार्केट त्यहाँ छ भने यहाँ किन छैन? अहिले हामी मोबाइल चाहिँ हामीसँग होइन सबभन्दा एडभान्स मोबाइल बोकेर हिँडेका छौँ। अनि हामी कुरा चाहिँ के गर्छौँ भने हिजो अस्ति हाम्रा ट्रेडिसनल तरिकाले हाम्रा कारखानाहरूमा बनाइएका ह्यान्डिक्राफ्टहरूमा जर्तीको कुरो आउँछ कि अब सुन व्यापारीहरूले के गरिदिनु पर्यो भने this is handicraft and this is machine made छुट्याइदिएपछि जर्ती काट्न पाइयो। फेरि ह्यान्डिक्राफ्टको चाहिँ जति लिन पनि पाइयो, इन्टु 5 गरेर लिन पनि पाउनुभयो। सर्ट हामीले मेसिन मेडको सर्टको दाम 500 हुन्छ, ह्यान्डिक्राफ्टको दाम 2000 हुन्छ। किन्न शौकिनवालाले किन्छन्। जुत्ताको त्यस्तै छ। ह्यान्डिक्राफ्ट हो भने जर्ती काट्ने या उहाँहरूले आफ्नो मूल्य राख्ने त्यो सक्नुहुन्छ, किनभने उहाँको मेहनत छ, त्यसमा जर्ती जान्छ। तर नन ह्यान्डिक्राफ्ट मेसिन भनेको अहिलेको 100मा 100% एकुरेसी दिन्छ मेसिन। मेहनत पनि धेरै चाहिँदैन। मेसिनको कुरा अब भनेको त इन्डस्ट्रियल रेभोल्युसनदेखि अहिलेसम्म कहाँ आइपुग्यौँ हामीलाई थाहा छ है। त्यसले गर्दाखेरि जर्ती काटेर अहिले के छ भने कि जर्ती नलिएर मूल्य यसको ज्याला। मैले अस्ति न्युज 24मा एउटा सानो डिस्कोर्समा यही कुरो भनेको थिएँ कि ज्याला अहिलेको मोडर्न एजमा तपाईँहरू ह्यान्डिक्राफ्टमा जानुहुन्छ, आफूले हातैले बनाउनुहुन्छ, मेरो ट्रेडिसनल प्रोडक्ट भन्नुहुन्छ, मेरो यसमा पेटेन्ट राइट्स छ भन्नुहुन्छ भने त जति पनि लिन पाइयो क्या। त्यसमा कसैले क्वेसन पनि गर्दैन, त्यो उहाँको पेटेन्ट राइट्स भयो। एउटाको आर्ट अर्काको आर्टसँग मिल्दैन, that is the patent right, जति लिन पाउनुहुन्छ। त्यस्ता शौकिन पनि थुप्रै छन् सुन किन्नेहरू। फरकलाई चाहिँ के गरिदियो भने आन्तरिक ट्याक्स लगाएर सेल्स ट्याक्सलाई विलासिता कर भनेर यसको मूल्यमा फरक नपरोस् भनेर यता र उताको मूल्यको समायोजन गरिसकेका छ। कन्ज्युमरले त्यति चाहिँ गरिसकेका छ। त्यसले गर्दा त्यो हुँदैन जस्तो लाग्छ। अर्को कुरो के छ भने हामी एकातिर फ्री इकोनोमीको कुरो गर्छौँ, इन्डिभिजुअल फ्रिडमका कुरा गर्छौँ मार्केटमा, अनि अर्कोतिर हाम्रो मानसिकता चाहिँ कन्ट्रोल इकोनोमीतिर भइदिएदेखि हुन्थ्यो, अलिकति कन्ट्रोल गरिदिए हुन्थ्यो सरकारले। तर जब उहाँहरू चाहिँ हामी कुनै कुरोको निगरानी गर्न जान्छौँ, अनुगमन गर्न जान्छौँ, त्यतिखेर चाहिँ भन्नुहुन्छ हामी फ्री इकोनोमीवाला हो, 20% पनि हामीले हटायौँ भनेपछि हामीले सबै कुरा हुँदैन। अनि जब एमआरपी लगाउनुहोस् न अथवा फ्री इकोनोमीको चाहिँ राख्नुहोस् न त भन्दा होइन, अब सरकारले मेसिन ल्याइदिनु पऱ्यो भन्ने खालको कुरा पनि हामी गर्छौँ है। हामीले सुनमा त काहीँ केही गरेका छैन। यो कुरो उहाँहरूको मात्रै होइन, धेरै ठाउँमा यो डिमान्ड छ कि। त्यस कारणले हाम्रो के छ भने यति धेरै तपाईँको निजी क्षेत्रलाई सरकारले अहिले सुविधा दिइराखेको छ कि छुट 1-2 वर्षमा तुरुन्तै 2 दिनमै 3 दिनमै लिइहाल्ने होइन, तर आफूले कानुनी रूपमा पालन गर्नु कर्तव्यहरू चाहिँ वर्षौँसम्म पालना गर्दै नगर्ने। यो साइकोलोजी हामीले हाम्रो निजी क्षेत्रलाई जुन तरिकाले हाम्रो विकास भइराखेको छ नि, यसले मेरो विचारमा यो निजी क्षेत्र अझै कम्पिटेटिभ भएर अगाडि जान्छ कि जाँदैन भन्ने कुरामा हामीमा शङ्का आइरहेको छ कि अहिले। हुन त जान्छ, संसारले यसलाई छोड्दैन, फलोअप त गरिहाल्छ। अब के भयो भने यो जुनसुकै कमोडिटिजहरू पनि हामीले सुन सुन भनिराखेका छौँ। सरले सुनको बारेमा धेरै कुराहरू ब्याकग्राउन्ड सहित भनिसक्नुभयो, अहिले मैले धेरैलाई डिफाइन गर्दैन। सुनदेखि बाहेक पनि धेरै कमोडिटिजहरू यस्ता छन् सुनभन्दा धेरै महँगा छन्, धेरै महँगा छन् होइन। तर तिनीहरूको बारेमा त हामीले डायमन्डको बारेमा हामीले कहिल्यै चर्चा गर्दैनौँ नि।
किनभने डायमन्ड भनेको सीमान्त मान्छेले अथवा तुज विलासिता हो, त्यसको कति कर लाग्यो आज हामीलाई सायद रेट पनि थाहा छैन, कर पनि थाहा छैन कि यसको बारेमा, होइन? त्यस कारण यो सीमान्त मान्छेसँग जोडिने भएको हुनाले न यो कुरो भयो। यसको त सरले ब्याकग्राउन्ड भन्नुभयो, यो त जन जनको सम्पत्ति, जन जनको संस्कार, जन जनको परम्पराको रूपमा यो छ। अब यहाँ कस्तो हामी के भइदियो भने अहिले हामी यो ग्लोबलाइज मार्केटमा सिटिजनदेखि लिएर मार्केट सबै ग्लोबलाइज भइसकेको छ र जो मान्छे सुन हङकङ र फेरि त्यहीँको सुनमा मैले दिनुपर्छ, जहाँ राम्रो छ त्यहाँको उदाहरण दिनुपर्छ, त्यहाँ गएर सुन किन्न मान्छे किन लालायित छ, भोलिपल्ट पनि बिक्री गर्दा त्यसले त्यति नै किन दिन्छ, होइन? यो टेक्नोलोजी त मान्छेले क्वेसन त गर्छ त बाबा, अब त गर्दैन र भनेको होइन। मै गएँ हङकङमा भने पनि एक तोला त किनेर जाउँ यार, यहाँको सुनको त यसरी छ भन्ने ममा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ उहाँहरूले अथवा सुन व्यवसायीहरूले चाहिँ यो सोच्नै पर्छ। र अर्को कुरो के छ भने ह्यान्डिक्राफ्ट र नन ह्यान्डिक्राफ्ट भनेर अथवा मेसिन र ह्यान्डिक्राफ्ट भनेर छुट्टै मूल्य राखेर पनि बिक्री गर्न चाहिँ सक्नुहुन्छ मार्केटमा। 2070 सालदेखि सुनको निर्देशिका बनाउने भनेर पटक पटक सायद यो पनि सायद पाँचौँ कि सातौँ समिति होला यो। अब यो समितिले के काम गर्दैछ मलाई थाहा छैन, सरले भने जस्तो समिति बनिसकेको छ।
एक हप्ताभित्र
यो के छ भने सातौँचोटि समिति बनिसकेको छ। हामीले बिचबिचमा बजार अनुगमन गर्न जानु पर्यो भनेर भनौँ होइन, निर्देशिकै बनेको छैन, भन्छु हामी पनि जाँदैनौँ फेरि। तर उपभोक्ता संरक्षण ऐन हेर्ने भने निर्देशिका बनिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन।
त्यसले यसलाई क्षेत्राधिकारमा चाहिँ पर्यो,
कम्प्लिट छ, डिटेल छ, एकदम डिटेल छ। अहिले गएर हामी अनुगमन सबै गर्न सक्छौँ।
ओके।
तर यही अब के छ भने कुरो के आयो भने यो परम्परा र संस्कृति काठमाडौँको स्पेसल भ्यालीको त झन् जोडिएको छ। अब यहाँ हामीले सुनमा छुने बित्तिकै के समस्या आउँछ भने संस्कृतिका प्रश्नहरू उठ्छन्। यहाँ त कमर्सियल भ्यालुको मात्रै प्रश्न उठ्दैन, यहाँ त संस्कृतिको प्रश्न उठ्छ है। अब संस्कृतिको प्रश्न उठेपछि त त्यहाँ त पैसो त लोप हुन्छ फेरि त्यहाँ। त्यही त मैले भने त मैले संस्कृतिलाई त हामीले त अन्डर एस्टिमेट गर्न मिल्दैन। यही छ यसको सबभन्दा ग्राभिटी भनेको संस्कृतिसँग जोडियो क्या यो। अब संस्कृतिसँग प्रश्न गर्न थाल्यो भने के हुन्छ, सबैले हार्छ क्या। र यसैका आधारमा फेरि यो व्यापार चाहिँ गर्नु हुँदैन है, व्यापार गर्नु हुँदैन क्या।
व्यापार एक ठाउँमा छ, संस्कृति एक ठाउँमा छ।
व्यापार एक ठाउँमा छ, संस्कृति मैले अघि भने नि यसको सरले त भ्यालुजको अरू प्याटर्न्सहरूलाई भन्नुभयो, तर मैले चाहिँ के भन्छु अझै पनि यसलाई अझै मैले भन्ने हिसाबमा यो ट्रेडिसनल भ्यालु र कमर्सियल भ्यालुको रूपमा यसलाई हेर्नु पऱ्यो क्या। ट्रेडिसनल रूपमा उहाँहरूले ह्यान्डिक्राफ्ट होइन राखेर यो यसलाई जतिसुकै तपाईँहरूले त्यसले भ्यालु गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँ मेसिन भ्यालुको रूपमा चाहिँ बिक्री गर्न सक्नुहुन्छ। अब सस्टेन मार्केट गर्छ कि गर्दैन भन्ने कुरो त हामी निजी क्षेत्रमा छोडिदिउँ बाबा यो विषयलाई त के चिजमा कन्ट्रोल गराएको छ त हामीले अहिले?
तर नि कुमार सर, यो मापदण्ड बनाउने कुराहरू यसलाई चाहिँ अलिकति एउटा बिजनेसको ट्र्याकभित्र ल्याइदिने काम चाहिँ फेरि गभर्मेन्टकै तर्फबाट हुनुपर्छ होला। त्यो तपाईँहरू योभन्दा बाहिर जान पाउनुहुन्न है।
होइन यस्तो छ क्या, अहिले कहाँनिर यहाँ सुन्नुहोस् न, अहिले कहाँनिर सुन बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ र आज कहाँनिर आज पनि 15, 20, 50 किलो सुन बिक्री भयो होला, आजै भरे हेर्नुभयो भने देखिन्छ क्या।
हजुर, मैले त्यति फुक्का फाल पनि त छोड्नु हुँदैन होला नि कानुनी।
होइन यहाँ अहिले फुकाफाल भन्नाले छ त, स्पिड सबै छ त, के बिग्रिएको छ त अहिले पनि? त्यही जर्तीमा नै प्रश्न उठेको छ।
ओके,
यसको इन्टरनेसनल भ्यालु छ। सरकारले 6% जुन विलासिता कर लगायो नि त्यो कर समायोजनको रूपमा आएको छ एउटा कुरा।
हजुर,
दोस्रो कुरो के छ भने यो अलिकति नियन्त्रणात्मक कानुनको रूपमा पनि कहिलेकाहीँ सरकारले ट्याक्स लगाउने गर्छ, कुनै पनि प्रोडक्टहरूमा नियन्त्रणमुखी पनि हुनसक्छ। र मैले अझै पनि उहाँलाई दोहोऱ्याएर के भन्छु भने व्यवसायीहरूले कर बुझाइदिने हो क्या सरकारलाई, व्यवसायीहरूले चाहिँ कर बुझाइदिने हो क्या सरकारलाई।
व्यवसायिक काम त त्यही नै।